हर गङ्ग जटाधर गौरी शङ्कर गिरिजा मन रमणा। हर गङ्ग जटाधर गौरी शङ्कर गिरिजा मन रमणा। शिव मृत्युञ्जय महादेव महेश्वर मङ्गल शुभ चरणा। साई मृत्युञ्जय महादेव महेश्वर मङ्गल शुभ चरणा। नन्दिवाहना नागभूषणा, नन्दिवाहना नागभूषणा, निरुपम गुण सदना। नटन मनोहर नीलकण्ठ साई, नटन मनोहर नीलकण्ठ साई, नीरज जल नयना साई नीरज जल नयना।
तिमीलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
सबै म शिरोधार्य गर्दै एउटा कुरा सबैलाई प्रश्न के पार्न चाहन्छु भने, यो हामीले सबैले बुझ्नुपर्ने कुरा भगवान बाबाले नै मर्जी भएको हुनाले सत्यसाई केन्द्रको संरक्षक स्वयं भगवान श्री सत्यसाई बाबा भइबक्सिन्छ। हामीले आफूलाई भगवानले नै हामीलाई सम्झाइबक्सेको हुनाले म हजुरलाई यो कुरा हजुर मार्फत सबैलाई सेयर गर्न चाहन्छु कि भगवान बाबाले बारम्बार पब्लिकली, सार्वजनिक रूपले संसारका मान्छेहरू भेला हुँदा हाम्रो सबैलाई जानकारी बक्सेको छ। त्यो के त भन्दाखेरि मेरो एकजना व्यक्तिले पनि प्रचार गर्नुपर्ने आवश्यकता छैन। म स्वयं सर्वव्यापक भएको हुनाले सारा संसारभरि नै म आफै को कोलाई तान्नुपर्छ, को कोलाई ल्याउनुपर्छ, कसरी के गर्नुपर्छ सम्पूर्ण गर्छु। सारा संसारलाई नै म उद्धार गर्नको लागि, बाटो देखाउनको लागि म अवतरित भएको हुनाले कसैले फिक्री मान्नु पर्दैन भनेर बारम्बार सार्वजनिक गरिबक्सेको हुनाले म हजुरलाई हजुर मार्फत विनम्रतापूर्वक के प्रार्थना गर्दछु भन्दाखेरि सबका मालिक एक भन्ने जुन शब्द छ नि, त्यसलाई तपाईँ हामीले राम्रोसँग आफ्नै आँखाले देख्ने गरिकन सारा सबै सञ्चालन गर्ने भगवान श्री सत्यसाई नै भइबक्सिन्छ। पहिला म यो प्रश्न गर्न चाहन्छु हजुरलाई। तर हजुरले भनेकोमा फेरि मलाई केही उच्दैन, किनभने आफ्नो उ त हो नि, तर मैले आफूले चाहिँ जानेको हुनाले होइन, किनकि यसको अनुभूति पनि मलाई भएको हुनाले म यो पनि बाँड्छु तपाईँसँग पछि। तर पहिला तपाईँकै जिज्ञासा अनुसार होइन, अस्ट्रेलिया भ्रमणको छोटो भए पनि यसो गरे राम्रो हुन्थ्यो भन्नुभयो हुनाले पहिलो नै म के हजुरलाई अनुरोध गर्छु भने, हुन्छ नि जसलाई पनि हेर्नुहोस्, घरायसी रूपमा, व्यावहारिक रूपमा अब जसले जसरी लिन्छ लियोस् भनेर मैले आफ्नो परिवारहरूलाई पनि बेला बेलामा के भन्ने गर्थेँ र के भन्ने गर्छु भने अहिले पनि होइन, भौतिक रूपबाट, सांसारिक रूपबाट यही जाने कुरामा पनि, अस्ट्रेलिया जाने कुरामा पनि मेरो आफ्नो व्यक्तिगत ऊ चाहिँ जहिले पनि म के सेयर गर्थेँ भने आफ्नो परिवारसँग, त्यो मान्यतामा म अहिले पनि अडिग छु। ए मलाई त हेर, त्यो अस्ट्रेलिया जानु आउनु खर्चले नि फेरि मैले तिमीहरूसँग आवश्यकता परेर ल्याऊ भने होइन है। फेरि हेर्नुहोस्, म त्यति भाग्यमानी छु, किनभने सबका मालिक एक, त्यो मालिकले मेरो उद्धार गरिराखेको छ भने मैले त्यो मालिकको गुणगान नगाए कसको गाउँ? मेरो त सर्वस्वै उही हो।
मैले व्यवहारमै त्यो कुरो पाइराखेको छु। भनेपछि म कसरी चाहिँ यो कुरालाई हजुरहरू मार्फत सबैलाई बिन्ती नगरौँ भनिबक्सोस् त है। मैले सायद पहिला पनि भनेको पनि होला अथवा व्यावहारिक रूपको तपाईँसँग कुरा पनि गरेँ होला। म त सांसारिक रूपबाट त सडकमा पुर्याइएको व्यक्ति हुँ, हेर्नुहोस्, तर भगवान्ले मलाई है यो संसारको पनि मालिक मै हुँ भनेर अनुभूति गराएर राखी छोड्नु भएको छ। तसर्थ मैले आफ्नो केटाकेटीले जिस्किएर भन्नुहोस्, उगाएर भन्नुहोस्, के भन्थेँ भन्दाखेरि ए त्यो अस्ट्रेलिया जाने आउने पैसा त मलाई उयो त म त 10 चोटि पुट्टपर्ती प्रशान्ति निलयम तीर्थयात्रा गरेर तिमीहरूको लागि पनि आशीर्वादको लागि है प्रार्थना गर्छु। र वास्तवमा हो यो कुरो चाहिँ तपाईँहरूले मलाई ए यो पनि त मायामा डुब्या रहेछ भन्नुहुन्छ भनेदेखि एकदम सहज र स्वीकार गर्दछु। म त जहिले पनि यो यात्रा किन गरिरहेको छु यो उमेरमा पनि भने नि, आहा मेरो भगवान्ले मलाई समस्त लोका सुखिनो भवन्तु भन्ने महामन्त्र मूल मन्त्र जो दिइबक्सेको छ त्यो सबैको लागि आहा म जहाँ गए पनि प्रभु समस्त लोका सुखिनो भवन्तु भन्दा पहिलो त तेरा परिवारलाई नै सुख होस् भन्नु भगवान्ले दिइहालिबक्सिन्छ नि आशीर्वाद। मैले मेरो परिवारको लागि सुख होस् भन्नै पर्दैन, किनभने समस्त लोकामा मेरा परिवार पनि त पर्छन् नि। मेरो मान्यता त त्यस्तो छ राजन बाबु, हेर्नुहोस् होइन। र त्यही अनुरूप मैले पाएँ पनि। यही अस्ट्रेलियाको भ्रमणमा पनि म त्यो भन्छु। किन भन्नुला भने यो एकदम भएको घटना तपाईँलाई बताउँछु, यही कोठामा भएको घटना, किन प्रमाणै हुनुहुन्छ। सायद तपाईँलाई मैले चर्चा चाहिँ गरेको छु क्या अरे, तर उहाँहरूसँग भेटघाट चाहिँ भएको छैन कि क्या हो। हाम्रो एकजना ताम्राकार परिवार हुनुहुन्छ, राम्रो पनि भजन गाउनुहुन्छ भनेर मैले सुनाएको थिएँ नि भयो है।
ए भइसक्यो भइसक्यो भइसक्यो
हो ल भइसक्यो भने झन् सजिलो भयो। त्यो सहन ताम्राकार र बिजु ताम्राकार उहाँको श्रीमान यही भजन हलमा अहिले जहाँ हामी बसेर गर्दैछौँ, एक दिन ठ्याक्कै उहाँहरूले के भन्नुभयो भने, ल हेर्नु न आश्चर्य, त्यो बेलासम्म अह केही कुरो कन्तु केही छैन, मेरो अस्ट्रेलिया जाने हेर्नुहोस्।
भइसक्यो।
त्यसैले मैले आश्चर्य लगाएर भन्दैछु तपाईँलाई है। फ्याट्ट बेलुका भजनको सुरु हुनुभन्दा अघि हो कि भजनपछि के भन्नु भने उहाँहरूको पनि छोराछोरी सबै उतै हुनुहुँदो रहेछ। अनि बुवा, उहाँ त फेरि श्रीमती सन्त ताम्राकार त अहिले पनि जागिरमै हुनुहुन्छ। अनि बुवा उहाँहरू दुवैजना मिलेर ल यसपालि अब हामी पनि अस्ट्रेलिया जाने दसैँमा, उसमा ल बुवा पनि जाउँ, बुवाको पनि हुनुहुँदो रहेछ, हामी पनि जाउँ, अब गरेर चाहिँ मिलाउँ खै। अनि मैले पनि अब त्यस्तो भनेपछि उहाँहरूले, मैले फेरि उहाँहरूलाई गर्ने कुरो त भएन, फेरि त्यत्रो भित्रदेखि चाहिँ मलाई त जाउँ जाउँ भन्ने त्यो त केही थिएन, त्यो तपाईँहरू पनि जाने ल। अब त्यसपछि हेर्नुहोस् अचम्म मलाई लागेको नि छक्क, म चाहिँ अब कुनै केटाकेटीहरूको केही ऊ आएन, उनीहरूको अब आफ्नो परिवारभित्र भगवान्को कृपाले के के सल्लाह भएछ कुन्नी है। त्यसपछि त ल हिजो अस्ति पनि फर्केर आएपछि पनि उहाँले अझ चर्चा गर्नुभयो, सम्झाउनु भयो मलाई, पहिला भिसा त मेरो पो आएछ, ल हेर्नुहोस् आश्चर्य, त्यही कुरो उहाँले भन्नुभयो। ल बुवासँग गर्दाखेरि हेरौँ अब के हुन्छ भन्नुहुन्थ्यो, तर जाने बेलामा त हामीभन्दा पहिला भिसा त बुवाको आएको नि थाहा छ बुवा, त्यसपछि बल्ल हाम्रो त भिसै आएको थिएन, हामीलाई त कस्तो डर लाग्यो, अब ल बुवाको आइसक्यो हामीले पाउने नपाउने हो भनेर अस्ति पनि चर्चा गर्नुभयो। हेर्नु मैले भन्नु खोजेको के भन्दाखेरि हरेक कुरा भगवान्ले मलाई त एउटा आश्चर्यचकित रूपबाट देखाइदिइबक्सेको छ क्या अब। हेर्नुहोस् अब त्यसपछि उनीहरूको दाजुभाइ आफूमा के के सल्लाह भएछ, मसँग एक वचन भयो होइन, म भएको कुरा भन्छु है। अनि एकैचोटि ल बुवा जाने भएपछि अब दसैँ ताकै जानुपर्छ, यसो उसो गर्नुपर्छ भनेर सबै त्यो मलाई छोराले उतैबाट सबै आफ्नो व्यवस्था मिलाइवरिकन छोरा बुहारीले चाहिँ भगवान्कै अनुकम्पामा चाहिँ किन स्वीकार गर्छु भने अब मलाई के थियो भन्नुलाई भने जिज्ञासा एउटा प्रार्थना पनि गरेको थिएँ भगवान्लाई, हे प्रभु मैले त्यहाँ 3 महिना बिताउनु छ भनेदेखि अब मलाई त विभिन्न प्रकारको मुलुकमा त हजुरले उमेरमै घुमाइसक्नु भएको थियो, घुमिसकेका थिएँ, त्यसैले मलाई वास्तवमा त्यस कारणले पनि होला राजेन्द्र बाबु म प्रश्न भनौँ तपाईँलाई है, खासै रहर नलागेको है। अब फेरि नाइ भन्ने पनि छैन मलाई, मैले देखिहाल्नु भयो, पुगेँ आएँ, राम्रो पनि भयो। अनि तर मैले भगवान्लाई के प्रार्थना गरेको थिएँ त भन्दाखेरि म प्रश्न भन्छु, हे बाबा अर्थ के होइन, मैले त्यहाँ गएपछि पनि यसो भजनमा भाग लिन पाऊँ, सत्सङ्ग गर्न पाऊँ, मलाई कृपा होस्, किन अब त्यत्रो ठुलो ठाउँ तपाईँहरूलाई पनि थाहै छ, व्यापक ठाउँमा गाह्रो हुन्छ ऊ हुन्छ भनेको। तर अब हेर्नुहोस् मेरो प्रार्थना भगवान्ले सुनिदिनु भएको भन्छु म।
हरेक यहाँसम्म कि अब अखण्ड भजनमा पनि मैले भजन गाउन पाएँ। हेर्नुहोस्, मलाई आफैलाई आश्चर्य लाग्छ। अब जबकि त्यो विदेशमा त्यहाँको त उनीहरूको त आफ्नै सिस्टम हुँदो रहेछ, हाम्रो जस्तो होइन है। पहिले नै त्यो ब्ल्याकबोर्डमा लेखिने, यो योले भजन गाउने, यो गर्ने भन्ने। अब कसरी गाउन पाएँ त भन्नु होला भने त्यो अखण्ड भजन त 24 घन्टाको हुन्छ है। अब अघिल्लो हप्तामा त्यो अखण्ड भजनभन्दा एक हप्ता अगाडि जुन साई सेन्टरमा गएर मैले भजन गाउने अवसर पाएको थिएँ, त्यो उहाँहरूलाई चाहिँ अब त्यो भगवान् बसिदिनु भयो। ओहो, तपाईँले गाएको त्यो शिवको भजन उनीहरूले भनेअनुसारको म कुरा गर्छु, मलाई त केही पनि छैन होइन, म यहाँ त गाउँदिनँ नम्बर लिएर, प्रष्ट कुरा भन्नुपर्दा हेर्नुहोस्, आवश्यकता पऱ्यो भने मात्रै हो, भगवान्को म फलो गर्ने हो। ल अङ्कल, ल बुवा भनेर त्यहीँका एकजनाले आएर मलाई हजुरको नाम म त्यहाँ रिक्वेस्ट गर्छु, हजुरले एउटा भजन गाइदिनु पऱ्यो भनेर। अब अखण्ड भजनको दिनमा त्यो सबै सेन्टर मिलेर एकै ठाउँमा एसेम्बल हुँदो रहेछन् हगि। अब बाबाको वर्षको एकपटक हुने, अब त्यस्तोमा भगवान्को मैले गाउन चाहिँ गर्दा मैले कसरी नाइ भनौँ, म हुन्छ मिल्छ भने म तयार छु भने त्यहाँ पनि मलाई भगवान्ले चाहिँ एउटा अनुग्रह वर्षाइबक्स्यो भन्ने मैले ठानेको छु। हेर्नुहोस्, गाउन पाएँ, सबैजना खुसी पनि भए, मलाई पनि आनन्द आयो। त्यस्तै साई सेन्टरमा हप्तै पछि भजनमा जान पाएँ। हुँदा हुँदा हेर्नु न आश्चर्य, मैले त वास्तवमा है त्यो भगवान् बाबाको समुपस्थितिमा भएको साई सत्यनारायणको पूजाको किताब हामीले नेपालीमा दादा र म मिलेर ट्रान्सलेट गरेर हामीले धेरै पटक त्यसको चाहिँ पूजाआजा पनि गरेका छौँ, गरेका थियौँ। त्यो चाहिँ मैले चाहिँ आफूले वास्तवमा अब मेरा परिवारलाई छोडिदिन्छु गएर नेपालीमा, उनीहरूलाई बेला बेलामा सत्यनारायणको पूजा गर्नलाई सजिलो पर्छ भन्ने उद्देश्यले लिएर गएको थिएँ है। अनि जब त्यहाँ साई सेन्टर रहेछ भनेपछि मैले सबैलाई देखाएँ, बाबाकै समुपस्थितिमा फिजिकल प्रेजेन्समा भएको हुनाले यो यस्तो यस्तो है भनेपछि उहाँहरूले असाध्यै इच्छा व्यक्त गर्नुभयो है। त्यो अवसर पनि भगवान्ले जुटाइदिइबक्स्यो, हेर्नुभएको है। त्यहाँ सार्वजनिक रूपमा साई सेन्टरमा त्यो साई सत्यनारायणको पूजा गराउँदा राजन बाबु म आफैलाई भगवान्ले यति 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 आनन्दित तुल्याइदिनु भयो कि सबजनाले खुसी भएर ओहो। अनि भगवान् बाबाले हामीलाई बेला बेलामा त्यो इन्टरभ्यूमा सम्झाएको त्यो शब्द याद आयो मलाई क्या। त्यसपछि हेर्नुहोस् बाबाले के भनिबक्सिन्थ्यो भने नि, म त्यो हजुरलाई भन्छु, हेर तिमीहरू अहिले मलाई केही जस्तो छैन, मेरो शरीर देख्दैौ, पाइराखेका छौ, सस्तो मान्छौ, भोलि पर्सि ओहो यसले त भगवान् श्री सत्यसाईको साक्षात्कार गर्न पाएको रे, उहाँको फिजिकल दर्शन गर्न पाएको रे, उहाँको इन्टरभ्यू पाएको रे भनेर तिमीहरूलाई आएर ढोक्छन्, तिमीहरूलाई अङ्कमाल गर्न आउँछन्, के ठानेको छौ भन्नुहुन्थ्यो क्या है। अनि मलाई के लाग्थ्यो भन्दाखेरि नि, आहा जे होस् भगवान् बाबाले चाहिँ हामीलाई कति मजासँग चाहिँ मोटिभेट गर्नुहुन्छ। म आफै पनि हेर्नुहोस् त्यस्तो ठान्थेँ क्या होइन, तर त्यो साक्षात अनुभूतिको पनि अवसर मैले पाएँ। हेर्नुहोस् म आफै छक्कै परेँ। यहाँ मैले त्यो हामीले कतिचोटि पूजा गरेँ, हाम्रो त्यस किसिमको एउटा सोसियल ऊ नभएर होला है, उनीहरू त त्यहाँ कोही त हर्षको आँसु बगाएर खुसी भएर तपाईँको कोही अङ्कमाल, कोही चरण दर्शन गर्नु भन्न आउँछन्, कोही तपाईँलाई उ गर्नु स्पर्श गर्नु नि, हामी त भगवान् बाबाको त स्पर्श दर्शन पाएको जस्तो भयो, हामी त बाबालाई देख्न पाएका छैनौँ। अब मलाई कस्तो आनन्द लाग्यो भन्नु होला भने, हे प्रभु हे भगवान्, हजुरले त्यो इन्टरभ्यूमा जुन सम्झाइबक्सिन्थ्यो नि, आहा आज मलाई यो अस्ट्रेलियामा आएर साक्षात्कार गराइबक्स्यो, हे प्रभु हे भगवान्, हजुर कति अन्तर्यामी, कति सर्वव्यापक भनेर त्यस्तो अनुभूति मैले अवसर पाएँ। हेरिबक्सोस् है। अब अर्को मलाई कस्तो उ लाग्यो भने राजन बाबु, अब अहिलेको बेलामा त सबैलाई जानकारी भएकै कुरा हो, तर पनि अब आफूले प्रत्यक्ष देखेपछि नि भगवान्ले यो पनि भन्नुहुन्थ्यो क्या, हेर्नुहोस् त्यो कुराको पनि मैले प्रमाण पाएँ, भगवान् बाबाले भनेको प्रष्ट आफूले अनुभूति गर्न पाएँ। हेर तिमीहरूलाई कति सुविधा छ, कति सुविधा दिएको छु याद गर, त्यो थर्ड कन्ट्रीवालाहरूलाई भन्दा भन्नुहुन्थ्यो क्या। किन थाहा छ, तिमीहरू यहाँ मेरो दर्शन गर्न आउनलाई तिमीहरूलाई भिसा पनि चाहिँदैन, जति दिन बस्न मन लाग्छ बस्न पाउँछौ, जति महिना बस्न मन लाग्छ बस्न पाउँछौ, होइन? उनीहरूले त हेर, अब त हामीले पनि देख्यौँ नि त होइन, आउँदाखेरि पनि नि तिमीहरू पटक पटक आउने खर्च उनीहरूले एक पटकमा खर्च गर्नुपर्छ, थाहा छ तिमीहरूलाई भन्नुहुन्थ्यो। हेरिबक्सोस् है, त्यसको पनि मैले अनुभूति गर्न पाएँ साक्षात, हेर्नुहोस् नभन्दै होइन। अनि भगवान् बाबाले हामीलाई जे जे कुराहरू त्यहाँ त्यति बेला सम्झाइबक्सेको थियो नि, त्यो मलाई साक्षात स्मरण गर्ने अवसर दिइबक्सेको अनुभूति भयो क्या यसपालि हेर्नुहोस्। र अर्को कुरा कस्तो भन्दाखेरि अब हाम्रो त एउटा स्थायी छ नि त, हामीले त एउटा भगवान्कै अनुकम्पाले यो ठाउँमा भजन हुन्छ है भनेर सबैलाई जानकारी हुन्छ। साई सेन्टर यताबाट उता, उताबाट उता, कहिले कहाँ कहिले कहाँ भन्ने छैन नि है। तर अब मैले सांसारिक हिसाबबाट हेरेँ नि, हाम्रोभन्दा उनीहरूको आस्था यस हिसाबबाट, आस्था भन्ने कुरा त अब त देखावटी रूपमा हुन्छ नि, तर उनीहरूले समय त हामी भन्छौँ नि, ए त्यहाँका मान्छेहरूलाई त बिहानदेखि बेलुकासम्म चाहिँ कामैले फुर्सद हुँदैन, उनीहरू कहाँ पाउँछन्। तर यदि उनीहरूले इम्पोर्टेन्सको दृष्टिकोणबाट हामीले हेर्ने हो भने मलाई कता कता हामीले अवसर पाएर पनि इम्पोर्टेन्स दिएका छैनौँ कि भन्ने खालको फिलिङ पनि आयो। त्यो कसरी भने म भन्छु, हाम्रो त एउटा ठाउँ त छ नि, याद गर्नुहोस् त, त्यहाँ त मैले कस्तो पनि अनुभव गरेँ भने त्यो पनि भगवान् देखाइदियो, ल यसपालि त फलानु ठाउँमा भजन गर्न नपाइने भयो रे भने, त्यहाँ त कम्युनिटी हल भन्ने हुँदो रहेछ हेर्नुहोस्, आफ्नो एउटा ठाउँ, त्यो पनि भाडा तिर्नु पर्दो रहेछ है, कति कति ऊ। अनि त्यहाँ त अब यसपालि त अब हुँदा हुँदा एकचोटि यसपालि त भजन गर्न नसकिने भइयो भन्ने पनि सूचना जारी गर्नुपर्ने आवश्यकता पर्दो रहेछ हेर्नुहोस् हो कि। त्यस दृष्टिकोणबाट पनि अनि मलाई कस्तो लाग्यो भने ओहो, भौतिक दृष्टिकोणले पनि हाम्रोभन्दा बढ्ता आस्था त उनीहरूले पो देखाएको हो कि क्या हो भनेर। कसरी भन्नुहोस् न, सय सय किलोमिटरसम्म, अब मलाई नै भन्नु न, मेरै छोरा बुहारीले लिएर गए। अब 100 किलोमिटर भने त यसो मैले यसो विचार गरेँ, मैले हाँसो गरेर भने पनि क्या, ओहो आज त तिमीहरूले मलाई है झन्डै झन्डै मुङलिङसम्म पुर्याएर चाहिँ भजनमा चाहिँ एटेन्ड गराएर फेरि लिएर आयो बा। अब हामीले त विचार गरेर त मलाई त कस्तो रमाइलो फिल भयो। अब मैले मुङलिङ जानु पऱ्यो भने त बासो बस्नुपर्छ, त्योभन्दा उपाय छैन भनेपछि ओहो यो पनि एउटा बडा विचित्रको अनुभूति मैले गर्न पाएँ भने मैले। अब 100 किलोमिटरसम्म जाँदा त्यहाँ पेट्रोल खर्चको विचार गर्नुहोस्, हामी हेर्दा उनीहरू त्यस्तो बिजी लाइफ छ, तर उनीहरूले कति इम्पोर्टेन्स दिएको त, यो मेरो फिलिङ है, मैले सेयर गरेको राजन बाबु। इम्पोर्टेन्स दियो भनेदेखि त आहा यो मेरो हितको लागि हो, यसबाट मलाई एकदम लाभ हुन्छ, मैले जसरी पनि समय निकाल्नुपर्छ भन्यो भने त मान्छेले गर्दो रहेछ त। त्यहाँ त कहाँ हिँडेर आउने भने त प्रश्नै छैन। अब मैले देखाएको कुरा है, अब हुन त साँच्ची तपाईँ पनि अस्ट्रेलिया पुग्यो भने त तपाईँले आफै विचार गर्नुहोस् हो कि होइन भन्ने कुरा है, को आउनु सक्ने बिचरा त्यहाँ सबै टट्ट मोटरबाट आएका छन्, उ गरेका छन्, गरेका छन्। अनि त्यसपछि फेरि त्यो भजन गरिसकेपछि फेरि तपाईँको सबैले हाम्रो यहाँ जस्तो होइन हेर्नुहोस्, एउटा कुरो भने हामीले कसैलाई उ गरेको होइन नि, हामीले कति सुविस्ता छ भन्नुहोस् त। आयो फुटफुट बस्यो, त्यसपछि भजन सुरु हुँदा आयो, त्यसपछि गयो, गर्नेले गर्छ नगर्नेले गर्दैन। त्यहाँ त बिचरा त्यो कम्युनिटी फेरि अर्को प्रोग्राम आउनुपर्छ, ओहो छटपट ल ल हामीले यति बेलामा छोड्नुपर्छ, उ गर्नुपर्छ भन्ने सबजनाले बिचरा उता कुर्सी तान्ने, उता उ गर्ने, उता सामान राख्ने, उता उ गर्ने, मिलाउने। फेरि अर्को कुरा हेर्नुहोस्, उनीहरूको भावना मैले देखेको, हामी कहाँ केही उ छैन है। एउटा उसबाट मैले श्रद्धाको कुरा मलाई फिलिङ भएको क्या, केही नै सबले एउटाले एक थोक प्रसाद ल्याएको छ, अर्कोले अर्को ल्याएको छ, अर्कोले अर्को ल्याएको छ। त्यहाँ त कस्तो भन्नु भने बेलुकाको त त्यो डिनरै एक प्रकारले चाहिँ घरमा गएर खानै नपर्ने डिनर कसैलाई पनि। अब हुँदा हुँदा क्यारी गर्न पनि लिएर पनि जान दिने। मैले भन्न खोजेँ हेर्दाखेरि तपाईँ हामीले उपहास चाहिँ उनीहरूको गर्छौँ, तर भगवान्को अगाडि चाहिँ भगवान्लाई उपहास त हामीले पो गरिराखेका छौँ कि भन्ने खालको फिलिङ पनि मलाई पर्सनली आयो है। त्यो कुरो फेरि बाबाले भन्नुहुन्थ्यो, अरे तिमीहरूलाई कति सजिलो कति सुविधा दिएको छु मैले, तर खै त्यो अनुभूति मैले गजबले गर्न पाएँ क्या त्यहाँ। हेर्नुहोस्
जुन भजनले चाहिँ त्यहाँ मन्त्रमुग्ध भएर हजुरलाई त्यो अखण्ड भजनमा बोलाउनु भयो नि, कुन शिवको भजन कि कुन भन्नुभएको थियो, हो त्यो भजन सुनाइदिनुहोस् न दर्शकहरूको लागि।
हजुर, शिवको भजन गाएको छु। अब त्यो भजन त मैले कुन गाएँ भन्ने कुरा अलिकति बुढौली लागेर हुनाले पनि होला है, त्यति उ भएन। तर अब तपाईँले भनिहाल्नुभयो शिवको भजन, अब भगवान् बाबाले नै गाइबक्सेको नै भजन गाउँछु म, शिवको भजन है। हर गङ्ग जटाधर गौरी शङ्कर गिरिजा मन रमणा, हर गङ्ग जटाधर गौरी शङ्कर गिरिजा मन रमणा। शिव मृत्युञ्जय महादेव महेश्वर मंगल शुभ चरणा। साई मृत्युञ्जय महादेव महेश्वर मंगल शुभ चरणा। नन्दिवाहना नागभूषणा, नन्दिवाहना नागभूषणा, निरुपम गुण सदना। नटन मनोहर नीलकण्ठ साई, नटन मनोहर नीलकण्ठ साई, नीरज जल नयना साई नीरज जल नयना।
अनि एकजना बुढी आमाको हजुरले तस्बिर सार्वजनिक गर्नुभएको थियो, अनि त्यो एकजना अपाङ्ग जस्तो एकजना व्यक्तित्वलाई पनि हजुरले दुई चारवटा फोटो पठाउनु पनि भएको थियो, उहाँहरूको पनि अलिकति अनुभूति बताइदिनुहोस् न।
कस्तो राम्रो प्रसङ्ग हजुरले गरिबक्स्यो, त्यही त हेर्नु आश्चर्य। अब उहाँले त मलाई अर्को अहिले हजुरले भनेपछि यो 80 वर्षको उमेरमा जुन कुरो मलाई भगवान्को अगाडि लुकाउन सकिँदैन, हेर्नुहोस् आएको भाव म हजुरले कोट्याउनु भयो, म व्यक्त गर्छु अघि। मलाई त कस्तो खालको चाहिँ एउटा प्रत्यक्ष अनुभूति भगवान् बाबाले गराइदिइबक्स्यो भने सायरा मैले त्यहाँ उनलाई पनि उनीहरूको अगाडि पनि व्यक्त गरेँ, त्यो कुरा हजुरलाई पनि गर्छु है। यो मेरो आमा मेरो श्रीमती फिजिकल रूपमा हुँदाखेरिकै घटना हो सायरा, धेरै वर्ष अगाडिको, यही साल भन्नु त म भन्न सक्दिनँ, तर त्यो साई कुलवन्त हल पनि बनेको थिएन, त्यो चाहिँ मलाई पुरा याद छ है। अनि त्यतिखेर हेर्नुहोस् है अब फेरि, किनभने त्यतिखेर उनीहरू न्युजिल्यान्डवासी थिए हो कि, त्यो अहिले जुन हजुर भन्यो भने त्यो आमा छोरा हुन् तिनीहरू। त्यो दिव्याङ्गको नाम शैलेश हो हगि। उनीहरू न्युजिल्यान्डबाट आएका रहेछन्, ती परिचय ती भएको हो। अनि ती प्रशान्ति निलयमभित्रै एउटा त्यहाँ त तपाईँले पनि देख्नुभयो नि, थुप्रै बिल्डिङहरू छन् नि, त्यसमध्ये त्यो बुक स्टल नेरीको बिल्डिङ बाबाको अनुकम्पाले उनीहरूले पाएका रहेछन् रुम है। अनि तिनी त्यति बेला पनि दिव्याङ्गै थिए, मैले उनको सँगको मेरो पहिलो भेट हुँदाखेरि पनि है। कोहीद्वारा भगवान्को कृपा, भगवान्ले एक्चुअली इन्स्ट्रुमेन्ट मात्रै हो हामी त हेर्नुहोस्, त्यो सबै तारतम्य मिलाउने त रहर गरेपछि भगवानै हो, म प्रश्न भन्छु हेर्नुहोस् है, किनभने एउटा आश्चर्यको कुरा भएको हुनाले तपाईँले गर्नुभयो, म बताइ नै हाल्छु। अनि आमा छोरा, त्यति बेला उनको बिहा पनि भएको थिएन। ल अब अहिले त उनको छोरा छोरी मिसेस सब हुनुहुँदो रहेछ, सबजना डिभोटी फेरि एकदम, छोरा पनि एकदम त्यस्तै, छोरी पनि त्यस्तै है। अब हेर्नुहोस् त्यो बेलामा उनीहरूसँग यस्तो परिचय भगवान्ले गराइदिइबक्स्यो कि मलाई उनीहरूले प्रस्ताव राखे, उनको खास चाहिँ उनको आमालाई रहर रहेछ त्यो बेलाको भाइ, याद गर्नुहोस्, यो बडो विचित्र छ अहिले फेरि शिवकै प्रसङ्ग आयो, शिवकै कुरा छ यसमा, कस्तो विचित्र हेर्नुहोस्। भगवान् बाबाको फिजिकल प्रेजेन्स हुँदाखेरिको कुरा यो फेरि त्यो बेलामा डिसिप्लिन एकदम अहिले पनि छ, त्यो बेलामा झनै बढ्ता कडा थियो। अनि एक दिन तिनीहरूले मलाई बोलाएर के भन्नुभयो भने, कोठैमा हाम्रो आमालाई शिव पुराणको सत्सङ्ग गर्ने असाध्यै ठुलो इच्छा छ, ल साईराम हजुरले चाहिँ हामीलाई शिव पुराण सुनाइदिनु पर्यो भन्नु, हेर्नुहोस् है। अनि उनीहरू ग्रुपै रहेछन् न्युजिल्यान्ड, म न्युजिल्यान्डका मेरा साथीभाइ सबैलाई पनि भेला गर्छु, यहाँ इन्ट्रेस्ट भएकाहरू पनि म गर्छु सबैलाई पनि। अनि अब उनीहरू त बाहिरबाट आएका। अनि मैले उनीहरूलाई के भन्यो भने, हेर यहाँ त यस्तो यस्तो नियम छ, यहाँ हामीले पहिला कुनै पनि कोठामा केही पनि क्रियाकलाप गर्दा अफिसमा गएर अनुमति लिनुपर्छ, ठिक छ। त्यो बेलासम्म मैले त्यो शिव पुराणको सत्सङ्ग मैले पनि कहिले गरेको थिइनँ सायद, प्रश्न भन्नुपर्दाखेरि। अनि यसो मनमा आयो, यो पनि भगवान्ले नै मलाई जुराइदिया होला के गर्छ भनेर।
त म त किन नाइ भनौँ, तर अब मलाई मनमा के छ भने कहाँ हुन्छ त्यो, किन कडा छ मलाई थाहा छ, के को दिन्छन् स्वीकृति, स्वीकृति पाइँदै पाइँदैन। त कति अपत्यारो जस्तो लाग्छ क्या, हरेक भगवान्को लागि असम्भव भने केही पनि रहेन भित्रबाट गएपछि हेर्नुहोस् है। ल अब भगवान् बाबाको अनुकम्पा भएपछि अफिसमा पनि उनीहरूले स्वीकृति पाएछन् अनि पर्मिसन पाएछन् भने ल तिमीहरूले यताउता बाहिर हल्ला नगर्नु, आफ्नो को को डिभोटीहरूलाई आफ्नो आफ्नो साथीभाइहरूलाई बोलाउनु, त्यो कोठाभित्र बस्नु गर्नु भन्ने भएछ। अब किताब छैन फेरि हेर्नुहोस् अचम्मको कुरा, त्यो किताब लिनुको लागि म गोरखपुरसम्म आएँ, हेर्नुहोस् विचित्र फेरि आश्चर्य कुरा, त्यही प्रशान्तिबाट फेरि लिएर गएँ। अब फेरि किताब पनि के इङ्ग्लिसको लागि जानु पऱ्यो, इङ्ग्लिसबाट भन्नुपर्ने है। अब त्यो फेरि भन्ने आँट मलाई कसले दियो? भगवान्ले दिइबक्स्यो। कहिले पनि त्योभन्दा अगाडि गरेको छैन आजसम्म, त्यसपछि गरे पनि छैन फेरि अहिलेसम्म। हेर्नुहोस् विचित्र छ भगवान्को लीला है, बाप रे बाप। त्यसबाट मैले कति किसिमको अनुभूति हामीले पायौँ भन्नु होला भनेदेखि एउटा एक दुईजना साइरामहरू हार्टको किताबमै पनि छ हेर्नुहोस्, हार्टको आर्टरी नै बन्द भएर एउटा अमेरिकन त्यो के भन्छ त्यो अपरेसन गर्ने हार्टको लागि कार्डियोलोजिस्ट के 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 भन्छन् नि, टेक्निकल वर्ड है, त्यो अपरेसन गर्ने डाक्टरलाई भगवान् बाबाले, मैले भन्नु खोजेको भन्दाखेरि बाबाको त कुनै सीमा नै छैन। त्यो पनि कस्तो भन्दाखेरि हामीले डाइरेक्ट अनुभूति पाएको कुरा म तपाईँलाई राख्दैछु अहिले। यो कुराहरू यो कुनै गफ होइन, कुनै कहीँबाट ल्या बरोड कुरो होइन कि डाइरेक्ट अनुभव भएको, साक्षात्कार भएको। हेर्नुहोस् उहाँहरू अहिले पनि हुनुहुन्छ। मैले हजुरलाई एकचोटि भने पनि थिएँ क्या अरे, बाबु तपाईँलाई रहर छ भने म तिनीहरूलाई पनि भेटाइदिन्छु भनेर भने पनि थिएँ मैले तपाईँलाई पुट्टपर्तीमा। हेर्नुहोस् त्यो उनीहरू त भेट्नै पर्ने खालको मान्छे छन् उनीहरू है, ओरिजिनल उनीहरू इन्डियनै हुन्। आर्टरी नै क्लोज भएको रे। अनि बाबाले अब कस्तो होला फेरि कसरी हामी जान्ने हेर्नु खालि भनेको कुरा मात्रै है, तिनलाई तिमीले बाहिरबाट रगत नदिने, रगतको जिम्मा म लिन्छु भनेर भगवान् बाबाले भने अरे। त्यो अमेरिकन डक्टरले खुसी भएर त्यो अपरेसन सफल भएपछि टेलिग्राम पठाएको अरे अमेरिकामा, मैले आज यस्तो अचम्मको चाहिँ अपरेसन गरेर सक्सेस भयो भनेर। मैले भन्न खोजेको के त भन्दाखेरि नि हजुरलाई, हजुर मार्फत भौतिक रूपबाट पनि भगवान् बाबाले यति इम्पोसिबल लाग्ने घटनाहरू, क्रियाकलापहरू हामीले जुन भन्छौँ नि अघि गरेर सारा सबलाई, संसारका प्रत्येक व्यक्तित्वहरूलाई अनुभूति गराइदिइबक्सेको छ सारा। यो कुनै तपाईँ हामीले कुनै तर्क गर्नुपर्ने, बहस गर्नुपर्ने अथवा लहरमा आएको हामीलाई त्यो भ्रम छ क्या। त्यो भ्रमबाट मुक्त हुन चाहनेले यस्तै अवसर हो क्या। मुक्त हुनलाई भगवान्ले धेरै अवसर दिएको छ हेर्नुहोस् अघि। अब त्यस्तोसँग साक्षात्कार गर्ने मौका हामीले पायौँ हेर्नुहोस्। त उनीहरूले त्यो उनको श्रीमती आएर उनको अवस्था कस्तो थियो भने त्यहाँ हेर्नुहोस् आश्चर्य कुरा, अपरेसन गरेकै अवस्थामा हामीले उनीहरूसँग साक्षात्कार गरे। फेरि कस्तो छ, ठ्याक्कै जहाँ शिव पुराण भएको छ त्यसको कोठाको ठिक अपोजिट बिल्डिङमा उनीहरू बसेका छन् फेरि हेर्नुहोस् अचम्म। अनि त्यो लेडीले अब त्यो भगवान्ले गराएको यो सबै कुराहरू फेरि हेर्नुहोस्, तर निमित्तको रूपमा त भएको होला, हामी त सबै इन्स्ट्रुमेन्ट रहेछौँ नि त। रहर गरेपछि त्यो हुनै नसक्ने घटनाहरू हेर्नुहोस् अघि। अब तिनले त के के मात्रै देखाएनन् बाबु, त्यो भगवान् बाबाले उनले देखाएको भएको भएर म तपाईँलाई भन्दैछु आश्चर्यको घटना यो कुरो आएको हुनाले मलाई के थाहा। अब हेर्नुहोस् उहाँको त्यस्तो अपरेसन हुने रहेछ एक वर्ष अगाडि रे भगवान्ले टम्म त्यो चाँदीको डिब्बामा उनले डिब्बै देखायो नि, यो सिन्दुर चाहिँ दिन कसैलाई पनि मिल्दैन, भगवान्ले तिमी मात्रै लाउनु भनेर हामीलाई सृष्टि गरेर सिन्दुरभरिको भरिएको डिब्बा चाँदीको, त्यो हामी चाहिँ त्यो बिहाको लगन सगनमा हाल्ने चलन थियो नि पहिला पहिला, हो त्यस्तो खालको हेर्नुहोस् त्यो डिब्बाको अगाडिपट्टि चाहिँ गणेशजी भएको को मूर्ति भएको, चाँदीको डिब्बामा पुरा सिन्दुर भएको, त्यो उनलाई त्यो बिरामी हुनुभन्दा एक वर्ष अगाडि अरे। अनि उनले मलाई त्यो भगवान्ले रक्षा गर्नको लागि उ दिइबक्सेको रहेछ यो भनेर त्यो लकेट ऊ कति हो कति गोल्डन वाच अघि। अब त्यो वस्तुको त कुरै नगरौँ, त मैले भन्न खोजेको हजुरलाई त्यो शिवपुराणको एउटा माध्यमले गर्दाखेरि हामीले त्यस्ता प्रकारका कति अनुभूति गर्ने अवसर पायौँ। हुँदा हुँदा हेर्नुहोस् अब आज त्यत्रो वर्षपछि त्यो व्यक्तिले त त्यहाँ त हेर्नुहोस् बाबु अस्ट्रेलियामा विचित्र कि हामी त केही न केही, बाबाले त मलाई त कुरकुरी लायो साँच्चै भन्नुहुन्छ भने भौतिक रूपबाट। हेर उसले फेरि के गरे सार्वजनिक रूपबाट तपाईँलाई त्यो पनि बताइदिन्छु, सबको अगाडि भनेको मेरो गुरु भन्छ बा मलाई, हेर्नु सबको अगाडि त्यहाँ सारा सब उसको त पब्लिकली बाबु त्यहाँ उसमा च्यानलमै छ, तपाईँले अहिले दिव्यपुरी भने जस्तै साइलेश्वरी कुन्नी के भन्ने उसको च्यानलमै उसले इन्फर्म गर्ने सबलाई, भजनमा भेला हुने मान्छेहरू शिरडी बाबाको चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ तपाईँलाई बिहानको त्यो स्नान गराउने, त्यो गङ्गाजलले स्नान गराउने, त्यो पञ्चामृतले स्नान गर्ने त्यो अवसर पनि पाइयो, ऊ पनि गरियो। सबको अगाडि हेर्नुहोस्, मलाई त कस्तो फिलिङ भयो भने नि, अहिले हजुरले बरु गर्नुभयो, तपाईँले कोट्याएको पनि भन्दा भन्थ्यो, मैले घरमा परिवारमा पनि सेयर गरेको छैन यो कुरा। हेर्नुहोस्, सबैभन्दा फेरि अप्ठ्यारो के हुँदो रहेछ यो पनि थाहा पाइराख्नुहोस् है। त्यो पनि भगवान्लाई त्यहाँ मलाई के लाग्छ भने नि, म त्यो पनि सेयर गरिहाल्नु है। त्यो केटाकेटीहरूले मलाई माया गरेका क्या, यो पनि बताइहाल्नु। हे मेरो बाउलाई फेरि अम चढ्ला भनेर होला है, जिस्क्याउँछन् क्या मलाई। अब पुजारी भए मेरा बाउ त भन्छन्, के भन्छन्, अब त्यो किन उनीहरूले गरे भन्नु होला भने उनीहरूले मलाई मेरो नारी छाम्या, 80 वर्ष बुढो होस हवास घुमेर फेरि चुपुर चुपुर भएर चाहिँ ढल्ला भन्ने पऱ्यो होला बिचरा तिनीहरूलाई नि जस्तो लाग्छ मलाई क्या भाउ। त्यसले मैले सबैलाई भने प्रसङ्गमा हेर्नुहोस् कि कस्तो भएको छु भने त्यो राजु बाबु अहिले पनि भन्छु हेर्नुहोस् कि त्यहाँ अर्को एकजना नेपाली भेट भयो, उहाँले त सोध्नु पनि भयो, उहाँको मार्फत मलाई पनि जानकारी भयो, यत्र यत्र मूर्ति छन् कि बुवा यो मूर्ति कहाँबाट ल्याएको होला, कसरी ल्याएको होला, अनि सोध्नु न तपाईँ नै भने मैले उसलाई। सबै हेर्नुहोस्, सबै मगाएको हामीले उतैबाट लिएर आएको। अब हेर्नुहोस् त, त्यहाँ त उसको त अहिले एक प्रकारले भन्नुहुन्छ भनेदेखि हाम्रो त केही पनि छैन यस हिसाबले हेऱ्यो भने। मलाई त साँच्चै भन्नुहुन्छ भने सांसारिक हिसाबबाट म त स्वीकार गर्छु, अनि अब व्यक्तिगत रूपबाट हेर मलाई केही पनि ऊ छैन भन्ने कुरा मैले हो कि होइन? तिमीहरूले वर्षौँ वर्षौँदेखि खुब मलाई माने भन्छौ, हेर यहाँ विदेशमा बसेर यसले कस्तो गरेको छ, कति खर्च गरेको छ, कति उ भएको छ, यिनीहरूको भक्ति हेर, कतिजना मान्छे यहाँ जुटेका छन्, कति सारा सब हेर्नु, कुइरेहरू पनि आएका छन्, गोरेहरू पनि आएका छन्, सब आएका छन्, त्यत्रो ऊ छ, त्यत्रो प्रोग्राम चलेको छ, त्यत्रो ऊ छ। अब त्यत्रा सबको अगाडि मलाई गुरु भनेर त्यत्रो गरिदिँदाखेरि अब त्यो कसले गराएको त त्यो ल भन्नुहोस् त। हाम्रो हो भने यहाँ खुचिङ गरेर ऊ गरेर यता र उता गराएर हेर्नु भगवान्, कसैले चिने नचिने गर्लान्, कसैले वास्तै नगर्लान्, कसैले त्यो बुढो धाक लाउँछ नि मलाई, त्यसलाई कसले वास्ता गर्ने भन्ने। मलाई त साँच्चै भन्नुहुन्छ भने भगवान्ले नि मलाई तिमीहरूले कुन रूपमा चाहिँ मानिराखेका छौ, यहाँ कुन रूपमा छ हेर, मैले तेरो सम्मान गराउनलाई यहाँ ल्याइदिएँ भने जस्तो खालको व्यक्तिगत रूपमा अनुभूति भयो राजा बाबु। हेर्नुहोस्, साँच्चै भन्नुहुन्छ भनेदेखि ल म तपाईँलाई प्रष्ट भन्छु, मलाई आफूलाई व्यक्तिगत रूपमा त म त यस्तो अचम्म भएँ कि हे प्रभु के अचम्म भयो। ए हुन्छ, ए मलाई अङ्कलले यस्तो गरे, हामीलाई बाटो देखाएकै अङ्कलले, बाबालाई उ गरेको, मलाई यस्तो श्रद्धा गराएकै अङ्कलले भन्छ। हेर्नु सबजना आउँछन्, मलाई त त्यसपछि कोही ढोग्न आउँछन्, कोही अङ्कमाल मार्न आउँछन्, मलाई त कस्तो फिलिङ भयो भने राजन बाबु मैले प्रष्ट भन्छु हजुरलाई कोट्याएको हुनाले भनेको कि मैले गएर नेपालमा यो भन्यो भनेदेखि उल्टो हेर बुढो धाक हेर हामीलाई उ गरेको भनेर भन्ठान्छन्। हेर्नुहोस् यहाँ त हाम्रोमा त भावै छैन, मैले त त्यो देखेँ। हेर्नुहोस्, हामी त मुखले मात्रै भगवान् भगवान् भन्ने रहेछौँ। हेर्नुहोस् है, लिनुपर्ने कुरा पोजिटिभ भन्ने थट त हामीमा छँदै छैन। हामीमा जसरी हुन्छ तपाईँको नराम्रो मात्रै हेर्ने क्या हो कि। स्पिरिचुअलिटीमा चाहिँ के रहेछ भन्दाखेरि जसरी हुन्छ राम्रो हेर्ने। त्यसले यो कुरो पनि हामीले चाहिँ त्यहाँ गएर भगवान्ले मलाई अर्को आनन्द दिइबक्स्यो क्या। हेर्नुहोस्, उनले त सारा सब मान्छेको अगाडि त मलाई त यस्तो रे गरेर म त कहाँबाट भेट भयो यो मान्छे, के भएको हो यो भन्नु म आफै छक्क पर्ने। हेर्नु, बुद्धको मूर्ति पनि छ, उसको पनि छ, उसको पनि छ, कालीको पनि छ, शिरडी बाबाको त झन् तपाईँको शिरडीको जस्तै बाबु म के भन्नु ल, मार्बलको ठुलो स्ट्याचु छ त्यहाँ त हरेक महिना तपाईँको त्यो के भन्छ नि त्यसलाई के भन्छ तपाईँको यहाँ हाम्रो भइरहन्छ नि तपाईँको के एउटा शब्द छ नि, हरेक महिना चाहिँ त्यो स्नान गराउने त्यसलाई के कार्यक्रम भन्छ नि, अभिषेक।
ए
ल हेर्नुहोस्, बाप रे बाप, सब पञ्चामृतले अभिषेक गर्ने प्रत्येक महिना, त्यस्तो धुमधाम गर्ने ऊ मुख्य उनीहरू अघि उनीहरूका सारा परिवारहरू। अब त्यसले सबैलाई मलाई मेरो गुरु, ओहो मैले आज यस्तो पाएँ, भगवान्ले मलाई पठाइदिनु भन्छ, ऊ त्यसरी ऊ गर्छ, म आफू चाहिँ हे प्रभु हे भगवान् मलाई हजुरले यही दर्शन गराउनुको लागि यहाँ ल्याइदिइबक्सेको भनेर म त्यतिकै कृत कृत भएको छु। राजन बाबु म के भनौँ, म त आश्चर्य मानेको छु। यो मेरो अस्ट्रेलियाको भिजिट त साँच्चै भन्नुहुन्छ भने अघि विदेश गएको भन्नु मात्रै हो, मैले त झन् भगवान् बाबाको प्रत्यक्ष अनुभूति गर्नको लागि भगवान्ले मलाई त्यहाँ पुर्याएको जस्तो भावमा मेरो 3 महिना बित्यो। हेर्नुहोस्,
निकै दिव्य अनुभूति प्राप्त गर्नुभएछ।
असाध्यै नै अचम्मै खालको।
हस्, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।